पोलिटिक्समा थोर बहुत इन्ट्रेस्ट राख्ने मान्छे नै हो। हामी कति राइट ठाउँमा बसेर सुनिरहेका छौँ कि हेरिरहेका छौँ, देखिरहेका छौँ, त्यो चाहिँ थाहा पाउँदैनौँ। तर हामीले सही समयमा सही निर्णय गर्न सकेनौँ भने हाम्रो अवस्था कस्तो हुन सक्ला, त्यो चाहिँ म राजनीति मान्नेवाला छैन। त्यो चाहिँ एक किसिमको स्ट्रेट भन्दा त एक किसिमको दलाली मात्रै हो। अर्कालाई नराम्रो बनाएर, दोस्रो व्यक्तिको कुरा काटेर अथवा उसलाई नाङ्गेझार बनाएर चाहिँ आफू चाहिँ खडा हुने कोसिस गर्छौँ। राजनीति त यति सुन्दर हुन्छ, यति सुखद हुन्छ, जसले चाहिँ नि समाजको अथवा हाम्रो भविष्य निर्माण गर्नको लागि एउटा विश्वास अथवा एक किसिमको पद्धति निर्माण गर्ने हो। तर उकास्ने चाहिँ त्यसरी नै हो नि फेरि, होइन? अहिले समाजलाई सपना देखाएर त्यो चिज गर्न सक्ने क्षमता चाहिँ मसँग छ जस्तो लाग्दैन।
यसो दया सरले थोर बहुत पोलिटिक्समा इन्ट्रेस्ट छ भन्नुभयो होइन, तपाईँलाई पर्सनल्ली चाहिँ अलिकति प्रभावित कसको कामबाट चाहिँ, कुन नेताको कामबाट चाहिँ पर्सनल्ली अलिकति प्रभावित हुनुहुन्छ?
धेरै फेसबुकमा प्रतिक्रिया हेर्दाखेरि चाहिँ यो सिनेमा चाहिँ आम मतदातालाई देखाउनुपर्छ, प्रत्येक मतदातालाई देखाउनुपर्छ भन्ने चाहिँ मैले धेरै ठाउँ भेटाएको छु दाइ।
हो, पक्कै पनि हो।
त्यो चिजलाई
यो चाहिँ आम मानिस हामी जहिले पनि अरूलाई एकदमै दोष दिन्छौँ। विशेष गरेर हाम्रो यो एक किसिमको प्रवृत्ति भएको छ नेपाली समाजको। हामी कति राइट ठाउँमा बसेर सुनिरहेका छौँ कि हेरिरहेका छौँ, देखिरहेका छौँ, त्यो चाहिँ थाहा पाउँदैनौँ। तर अरूले हिँडेको बोलेको सबै कुरा चाहिँ हामी देखिरहेका हुन्छौँ र अरूलाई हामी दोष लाउँछौँ। तर यो सिनेमाले चाहिँ त्यो बहसमा पुर्याउँछ कि आम नागरिकले चाहिँ कहाँ बसेर हेर्नु पर्दो रहेछ। विशेष गरेर चुनावी माहौल हो। हामीले नेपालको राजनीतिलाई अनि नेपालको नेताहरूलाई हामीले गाली गर्छौँ, तर उनीहरूलाई त्यो ठाउँमा बार बार पुर्याउने हामी नै हौँ। अनि हामीले सही समयमा सही निर्णय गर्न सकेनौँ भने हाम्रो अवस्था कस्तो हुन सक्ला, हामीलाई कस्तो बनाइदेला भन्ने कुरा चाहिँ यसले करिब करिब सङ्केत गर्छ, करिब करिब होइन सङ्केत नै गर्छ। त्यो हामीले त्यसलाई चाहिँ नै निहालेर हेर्न सक्छौँ र भनौँ न आम नागरिकले चाहिँ यसलाई यो हाम्रो कथा हो अथवा हामीले चाहिँ के गरिरहेका छौँ, सायद आउँदो निर्वाचनहरूमा अथवा हामीले हेर्ने समाजको नेतृत्व गर्ने मानिसहरूलाई सही क्वेसन अथवा सोध्ने अथवा राजनीति भनेकै के हो होइन, जो भइरहेको छ। मैले त बार बार भन्ने गरेको छु, नेपालमा अथवा नेपाली समाजमा जुन किसिमको गतिविधिहरू भइरहेछ राजनीति भनेर, त्यो चाहिँ म राजनीति मान्नेवाला छैन। त्यो चाहिँ एक किसिमको स्ट्रेट भन्दा त एक किसिमको दलाली मात्रै हो। राजनीति त यति सुन्दर हुन्छ, यति सुखद हुन्छ, जसले चाहिँ नि समाजको अथवा हाम्रो भविष्य निर्माण गर्नको लागि एउटा विश्वास अथवा एक किसिमको पद्धति निर्माण गर्ने हो। तर हाम्रोमा चाहिँ नेतृत्व गर्नुपर्ने, तर छलकपट गरेर अर्कालाई नराम्रो बनाएर, दोस्रो व्यक्तिको कुरा काटेर अथवा उसलाई नाङ्गेझार बनाएर चाहिँ आफू चाहिँ खडा हुने कोसिस गर्छौँ। आजको शक्तिमा अथवा त्यो पावरमा आफू बस्ने कोसिस गर्छौँ। तर त्यो चाहिँ राजनीति होइन, त्यो चाहिँ खिचातानी मात्रै हो भन्ने पनि यसले भन्छ होला। तर मुख्य कुरा चाहिँ हामी आफै चाहिँ सचेत हुनुपर्छ, अथवा सचेत हुनुको लागि चाहिँ के के गर्नुपर्छ। हामी त निराश भएर अरूमाथि धेरै अपेक्षा गरिरहेको हुन्छौँ। हामी एकदम खुसी चाहिँ छौँ, तर हामी आफैप्रति कति निराश पनि छौँ जस्तो लाग्छ। यो अरूमाथि अपेक्षा गरेर भएन, आफ्नो निर्णय चाहिँ आफूले साँच्चीकै स्वच्छ भएर निर्णय गर्नुपर्छ भन्ने चाहिँ सिनेमाले भन्छ।
गाउँ गाउँमा एकदम तपाईँलाई गाउँका मानिसहरूले पोलिटिक्समा आउन चाहिँ बढी रिक्वेस्ट गरेर तपाईँ पोलिटिक्समा आउनु भएको छ होइन?
हो,
तपाईँ आफै चाहिँ नेपालमा पोलिटिक्सप्रति चाहिँ कति इन्ट्रेस्टेड मान्छे?
पोलिटिक्समा थोर बहुत इन्ट्रेस्ट राख्ने मान्छे नै हो, तर फेरि त्यो भन्दैमा इन्ट्रेस्ट छ भन्दैमा राजनीतिमा लाग्नुपर्छ भन्ने छैन। एक्टिङ गर्नु थालेको 21-22 वर्ष भयो, तब पो त के भन्छ एउटा खास अभिनेता हुन अझै कोसिस गरिरहेको छु भने फेरि राजनीतिमा लाग्दा त्यति 20-22 वर्ष फेरि अर्को समय दिँदाखेरि त सबैको अभ्यास त त्यही होला, अब जाँदा त उमेरै जान्छ होइन। त्यस पछाडि आफूमा त्यो।
त्यो शक्तिमा बसिरहने एक किसिमको लोभ मात्रै होला, त्यस्तो होला। तर उकास्ने चाहिँ त्यसरी नै हो नि फेरि, होइन? अहिले उसले पनि, विजयले पनि कुरा गरिरहेछ राजनीतिमा, हो म त आउँछु भन्दा भन्दै फेरि अर्कोले पनि ल उठौँ गरौँ न त भन्दा भन्दै राजनीतिमा लाग्ने होला, नेतृत्व गर्छ। तर त्यो नेतृत्व गर्ने क्षमता चाहिँ छ कि छैन? आम नागरिकको हिसाबले, एक कलाकारको हिसाबले अलिकति समाजप्रति अलिकति सचेत हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भन्ने चाहिँ अलिअलि सेन्स छ, म आउँदो रहेछ। तर कति जिम्मेवार हुन सक्छु भन्ने कुरा चाहिँ कठिन नै हुँदो रहेछ। अनि त्यो नेतृत्व गरेर एउटा लिडर बनेर समाजलाई सपना देखाएर त्यो चिज गर्न सक्ने क्षमता चाहिँ मसँग छ जस्तो लाग्दैन।
दिपेन्द्रले एउटा क्वेसन सोधौँ न दाइ, तपाईँ एकछिन सिनेमाको निर्देशकबाट बाहिर निस्केर समीक्षक हुनुभयो भने नाङ्गो गाउँलाई कति रेटिङ दिनुहुन्छ?
नाङ्गो गाउँलाई
कति प्रतिशत?
5मा अब मेरो पहिला पहिला जस्तो म आजभन्दा के अरे 10 वर्ष 10-12 वर्ष अगाडि जुन बेला म सक्रिय थिएँ होइन, एउटा लेखक के अरे समीक्षक रूपमा, त्यो बेलामा त्यो बेलाको मेरो मनस्थिति अथवा मनोविज्ञान भइरहेको भए चाहिँ म यसलाई 5मा 4 दिन्थेँ होला। तर अब अहिले ममा धेरै परिवर्तन, अझै परिपक्वता आइसकेको छ होइन। म अब फिल्म समीक्षादेखि पनि निकै टाढा आइसकेको छु। अहिले मैले आफ्नो काम आफैले मूल्याङ्कन गर्नु पर्दाखेरि चाहिँ यसलाई चाहिँ 5मा 3सम्म दिन सकिन्छ जस्तो लाग्छ मलाई।
समीक्षक हुनु तपाईँ अझै बढी लचिलो हुनुहुँदो रहेछ।
समीक्षक किन समीक्षक हुँदाखेरि के हुन्छ तपाईँको सकेसम्म त्यसमा के छ अझै कमजोरी भन्दै होइन खोतल्ने काम नै बढी गर्ने हुन्छ नि त त्यो भएर। अनि फेरि अब आफ्नो कामलाई आफूले फेरि प्रशंसा गर्नु पनि भएन, अरूले गर्ने हो।
के अरे जस्तै बिजय दाइ एउटा क्वेसन
हिमालजी के छ, नाङ्गो गाउँ 2 बन्ने सम्भावना कति छ? नाङ्गो गाउँ हिमालजीलाई अर्को फिल्म बन्छ कि नाङ्गो गाउँ 2 पनि जाने हो?
त्यो चाहिँ अहिले नै यसै भन्न मिल्दैन। अहिले यसकै चाहिँ अब यसकै कामहरू चलिरहेको छ। अब यो भर्खर त कस्तो भने हामीले भर्खर त इक्जाम लेखेका छौँ होइन, अब लगभग पास भयो, अझै कुनै ग्रेड आउँछ कि कुनै के डिभिजन ल्याइन्छ कि भनेर यसलाई प्रतीक्षा गरौँ। त्यस पछाडि फेरि सम्भवतः 10-15 दिन पछाडि अब सल्लाह गर्नु पऱ्यो आफ्नो टिममा पनि होइन, सल्लाह गरेर त्यसपछि कुराहरू फिल्म त भन्छ, अभियसली भन्छ है।
तर फिल्म चाहिँ बन्छ हिमालजीको ब्यानरमा अथवा बन्छ। ओके सर।
के अरे दिपेन्द्र दाईलाई मेरो एउटा क्वेसन है, जस्तै अहिले रेटिङको कुरा गर्दाखेरि तपाईँले आफ्नो फिल्मलाई 3 दिन्छु भन्नुभयो होइन, आधार चाहिँ के के हो त 3 पाउने?
5मा 3 भनेको 60% हो। अब मैले एसएससी दिँदाखेरि 60% भनेको पहिलो फर्स्ट डिभिजन हो क्या त्यो होइन।
त्यो त होइन, के के आधारमा त?
आधार भनेको यस्तो हो, एक त विषयवस्तु भयो होइन, सबैभन्दा यसको मुख्य प्रमुख कुरा। त्यसपछि यसको पटकथामा पनि कमजोरी त छ नभएको होइन, तर बनिरहेका आम चलचित्रहरूसँग तुलना गर्ने हो भनेदेखि यसको पटकथा पनि एक किसिमले सराहनीय नै छ होइन, पटकथा संवादहरू। अनि त्यसपछि यसको कलाकार होइन, कलाकारहरू सबैको अभिनय जस्तो दया, मिरुना, कर्मा, साम्राज्ञी, अङ्कित खड्का अथवा शिशिर बाङदेल अथवा बाल कलाकार सबैको अभिनयलाई मध्यनजर गर्दाखेरि पनि 5मा 3 दिन चाहिँ होइन उपयुक्त हुन्छ। त्यस्तै छायाङ्कन पक्ष पनि मलाई एकदमै यसमा चित्त बुझेको कुरा हो। अब कतिपय ठाउँमा कमी कमजोरी, हामी सबै विधामा काम गर्नेहरूको कमी कमजोरी छ यसमा होइन, कमी कमजोरी सहित दर्शकले यसलाई स्वीकारिरहनु पनि भएको छ, त्यसप्रति म एकदमै आभारी पनि छु होइन। तर मैले त्यो कमी कमजोरी भएको हुनाले नै 5मा 5 नदिएर 5मा 3 भनेको छु।
भनेपछि अर्को चलचित्रमा हामीले तपाईँको तर्फबाट 5मा 5 रेटिङ, यो कमी कमजोरीलाई सुधारेर 5मा 5 रेटिङ दिनुभएको हेर्न सुन्न सक्छौँ।
अब योभन्दा अझ राम्रो बनाउने कोसिस गर्छु, तर त्यति बेला फेरि मलाई के लाग्छ भने त्यति बेला पनि मैले फेरि 5मा 3 नै दिन सक्छु।
ओके, सो दया सरले थोर बहुत पोलिटिक्समा इन्ट्रेस्ट छ भन्नुभयो होइन, तपाईँलाई पर्सनल्ली चाहिँ अलिकति प्रभावित कसको कामबाट चाहिँ, कुन नेताको कामबाट चाहिँ पर्सनल्ली अलिकति प्रभावित हुनुहुन्छ?
मलाई राजनीतिमा इन्ट्रेस्ट छ भन्ने बुझ्नु बित्तिकै तपाईँले एन्सर पनि थाहा पाउनु पर्ने पक्कै अनुमान लगाइसक्नुभयो होला। म डाइरेक्ट कसैको नाम पनि भन्दिनँ भन्ने कुरा चाहिँ होइन। किन भन्दाखेरि यस्तो हुन्छ, नेपालमा अहिले जति पनि नेतृत्व पङ्क्तिमा जो जो हुनुहुन्छ, जुनसुकै पार्टीका सबै पार्टीका नेतृत्व गर्ने उहाँहरूको विचारको हिसाबले, उहाँहरूको लगनको हिसाबले, सबै हिसाबले उहाँहरू सफल हुनुहुन्छ। तर समाजमा जुन किसिमको वितृष्णा छ त्यो वितृष्णालाई चाहिँ उहाँहरूले भनौँ न त्यो चिजलाई चाहिँ के भन्छ, मानिसहरूको मन चाहिँ जित्नु नसक्नु भएको अवस्था चाहिँ पक्कै पनि छ। तर सबैजनाको भनौँ न उहाँहरूको आफ्नो क्षमता अनुसार सबैले राम्रो काम नै गर्नुभयो भने, तर अब त्यही चाहिँ हो, हामीमा एक किसिमको हाम्रो चाहिँ छिटो अपेक्षा राखिराख्ने हाम्रो एक किसिमको आदत छ। त्यसले गर्दाखेरि चाहिँ अनि हामी एकदम हतारो नै हो नि त गर्छौँ नि त हामी मान्छे। अनि त्यसलाई चाहिँ उहाँहरूले त्यो बुझेर अथवा त्यसलाई चाहिँ समातेर एकछिनको लागि लानु सक्नु होला, तर सधैँभरि चाहिँ नसकिराख्नु भएको अवस्था चाहिँ छ। तर अब व्यक्ति नै यही हो, उहाँ हो, उहाँ हो भनेर चाहिँ भन्दैन।
दिपेन दाई, लास्ट क्वेसन एउटा मेरो, कतिपयले यो सिनेमाको स्टोरीलाई कहीँ कतै सागर ढकाल र शेरबहादुर देउवाको कथासँग नि चुनावी लडाइँसँग जोड्नु भएको छ, तपाईँ कहीँबाट प्रभावित, त्यो स्टोरीबाट त्यो घटनाबाट कहीँबाट प्रभावित हुनुहुन्छ त्यो चुनाव?
होइन, सागर ढकाल अथवा बालेन अथवा हर्क साम्पाङ होइन सँग के अरे जस्तो मेल खान कता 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 कुनै कुनै पार्टहरू त्यो सिमिलर हुनसक्छ, तर मैले उहाँहरूबाट नै प्रभावित भएर लेखेको छु कथा। यो वास्तवमा चाहिँ अब यो जो चुनावमा पराजित हुनुहुन्छ नि, पराजित भए धेरै नेताहरू अप्रत्याशित रूपमा होइन, जो जो पराजित हुनुभयो उहाँहरू सबैलाई यसले रिलेट गर्छ यो कथाले होइन। जस्तो मेरो एकजना सांसदको छोरा उहाँले हेर्नुभयो, अनि उहाँले चाहिँ अब अहिले त सांसद हो उहाँको बुवा, तर योभन्दा अघिल्लो दुईवटा चुनाव हार्नु भएको थियो। उहाँले के भन्नुभयो भने ठ्याक्कै मेरो बुवा चाहिँ अघिल्लो दुईवटा चुनाव हार्नुमा यस्तै खालको कारण रहेछ होइन, अहिले आएर चाहिँ मलाई महसुस भयो भनेर भन्नुभएको थियो। त्यस कारण चाहिँ सबैलाई यसले उ गर्छ, कनेक्ट गर्छ।
Okay, thank you very much. Dipen दाईको पनि सफलताको ह्याट्रिक।